भेटी भइहाल्छ।
ए माथि पनि रहेछ, मैले त यादै नभएर तल मात्रै हेरेर क्या म त।
सुरु गरौँ है त। बाबाजी, यहाँलाई सबै मिडियाको तर्फबाट प्रणाम छ सुरुमा।
प्रणाम जय होस् तपाईँको।
बाबाजी, एकचोटि आफ्नो हाम्रो मिडियाहरू नयाँ छ, त्यही भएर एकचोटि परिचय पाउँ हजुरको पुरै।
मेरो मृत्युञ्जय अवधूत अघोर बाबा हो मेरो नाम। तपाईँले गर्लफ्रेन्ड बारेमा, मेरो घरको बारेमा नसोध। हे वीरमसान होइन, ख्याक रहेछ यार।
ख्याक हो
हो
भन्दै त थियो त्यो गुरुबाले भन्दाखेरि भन्दै थियो पहिला ख्याक भन्दै।
ख्याक रहेछ के अब यसको त यो भगाउनु पर्छ यसलाई, राख्नु हुन्न। खैरो रहेछ, खैरो कालो भइदियो डेन्जर हुँदैछ।
ए भन्दै थियो त्यो सीता पाइलाको त्यो बन्जारे गुरुबाले भन्नुभएको थियो ख्याक हो।
ख्याक पो रहेछ बा। यसलाई बन्द गर्नु,
भन्नु पऱ्यो।
बन्द गरेँ। उल्टो पार्नु थाल्नु, उल्टो उल्टो। ल माथि लानु त, माथि माथि लानु, मुखनिर लानु, सट्ट खानु। ल लानु लानु, माथि लानु, माथि लानु। पक्का पट खानु, ऊ पनि खानु है।
बाबुजी अहिले के को उपचार गर्दै हुनुहुन्छ?
हजुर भाइ, म यसो धुपसुप फुकिरह भाइहरूको घरमा यसो प्रेतात्माले बास गरेछ, अनि त्यही भएर।
त्यो कालो र के भन्दै हुनुहुन्थ्यो नि, के हो यो?
ए यो कालो ख्याक,
ख्याक।
तिन चार प्रकारको ख्याकहरू हुन्छन्, कालो ख्याक, सेतो ख्याक, रातो ख्याक।
डेन्जर चाहिँ कुन चाहिँ हो?
कालो,
अहिले उहाँलाई कुन चाहिँ देखिया?
खैरो।
खैरो चाहिँ कतिको डेन्जर हो?
त्यो अब त्यस्तै भित्रभित्र दोबाटोतिर बस्या हुन्छ, घरको गल्लीतिर बस्या हुन्छ होइन, भर्याङ मुनि हुने त्यस्तो हुन्छ। अनि कसैले घर बनाउँदाखेरि घरको भित्र परिरहेको हुन्छ जगहरूमा, त्यस्तो खालको हो यो ख्याक भनेको चिज।
अहिलेको समयमा पनि ख्याकहरू हुन्छ है।
100% नभए त किन यस्तो हुन्छ। यो खा। कागजको मलाई दियो भाइ, मान्छेले चाहिन्छ। यो धुप एक दिनको बिहान एउटा बेलुका एउटा बाल्ने है, बिहान एउटा बेलुका एउटा बाल्ने। भित्र यसो देखाउने, बाहिर ल्याएर ठ्याक्क राखिदिने। भित्र यसो ट्याक्क बाल्ने, यसरी देखाउने, भगवान्को नाम लिनु है फेरि, यसो नाम लिएर ट्याक्क बाहिर राख्ने। अनि यो धुपहरू जुन ल्वाङहरू छ सबै एकै ठाउँमा कुट्नु, कुटिसकेपछि यसलाई धुपौरोमा राख्ने, यस्तोमा गोल बाल्ने अनि अलिकति राख्ने, फु गर्नु हुँदैन नि फेरि, कागजले यसो यसो हम्किने आफ्नो घरभित्र है,
मक्कलमा राखेर
मकलमा राखेर। अनि त्यसको 12 बज्न थाल्छ।
त्यो गुरुबाले भन्नुभएको थियो ख्याक ख्याक भन्नु, उहाँले चाहिँ सेतो ख्याक के भन्नु
सेतो ख्याक भएर त तपाईँलाई दामी हुँदैन, कहाँ सेतो ख्याक, खैरो ख्याक यो।
सेतो ख्याक भयो भने चाहिँ के हुन्छ?
पैसाहरू धनी हुने विभिन्न यस्तो हुन्छ। गुबाजुहरू मऱ्यो भने लाभै लाभ।
लाभै लाभ हो, लाभै लाभ। कालो भयो भने चाहिँ
कालो भयो भने चाहिँ तपाईँको डेन्जरस, मान्छेलाई एकदम पिर्ने, खैरोले पनि पिर्ने, तर्साउने खैरोले, रगत छाड्ने।
के हो? पिर्ने भन्नाले के सम्पत्ति नोक्सानी हुने कि ए मान्छे मृत्यु नै हुने खालको?
हजुर।
रगत त कति छाडायो कति। म त उहाँ खिचा पोखरी निउरोमा यो टेको कालीमाटीतिर जानै हुँदैन।
ए
पहिला मैले हामीले गोदाम राखिरहेको त्यो ठाउँ त जानै नहुने, रगत छाड्ने कामेर अनि भाग्न पर्ने, ठ्याक्कै ट्याकी चढेर भागिहाल्नु पर्ने, त्यहाँ बस्नै हुँदैन।
रगतै छान्ने। त्यस्तो नि भयो है।
ए कतिको 4 वर्ष चाहन्छु म त इन्डिया गोरखपुरसम्म कुनाघाटसम्म पुग्यो उपचार।
अनि बाबा कहाँ आएपछि राम्रो भइरहेछ।
हजुर आशा छ
पहिलोचोटि हो र हजुर?
भयो। यो तेस्रो पटक छ।
नापस
सुरु
सुरस पनि खाऊ। यो राख्नु, यहाँ धुपहरू सब कुट्नु है, मसिनो पारेर ड्याङ ड्याङ ढुङ्गाले हानेर अथवा केहीले गरेर।
हस्।
यो मरिच
ओ जन्तर छुइहालेँ।
जन्तर, जन्तर लाउनु पर्ने थियो
जन्तर त्यो बन्न पायो।
बाबाजी अहिले भाइरल भएपछि बढी भक्तजनहरू आउनुभएको कि पहिलादेखि यस्तै?
होइन, यो भाइरल भएर होइन, पहिल्यैदेखि थियो। पहिला चाहिँ अलिक टाढा टाढाबाट धेरै कम थिए, नजिकैका हुन्थ्यन् नि।
हजुर,
अब अहिले टाढा टाढाबाट आउँछन् भाइरल भएर हजुर, यस्तै छ।
यो मरिच त किन लानु
जो सबैलाई थाहा भयो नि त, जानकारी भयो नि त होइन, त्यो भएर पनि होला नि।
चिया चाहिँ खाउँ है एकचोटि।
एकदम एकदम।
ए त्यो चाहिँ खानु भएन भाइले दुईचोटि ल्यायो भने अहिले पनि चिसो चिया खाएँ।
भनेपछि अहिले त एकदम व्यस्त हुनुहुन्छ होला बिहानदेखिको।
बिहान 6 बजीदेखि 5 बजीदेखि व्यस्त छु हजुर म।
अब सेड्युल निकाल्नु पर्ने बेला भएको छ।
हजुर
सेड्युल।
तपाईँहरू चाहिँ टाढो कुन युट्युबबाट आउनुभयो?
गुरुबा एउटा
यो हजुरले लगाइरहनु भएको रुद्राक्षहरू चाहिँ के के हो? म नि एकदम रुद्राक्ष प्रेमी भएकोले सोधिहालेँ।
प्लास्टिक
प्लास्टिक आसे यहाँ छ नि। ल, यो रुद्राक्ष वज्र हो, गणेश हो यहाँ भगवान्।
हजुर हजुर।
अब यो त्रिमुख रुद्राक्ष हो, ब्रह्मा विष्णु महेश्वर एकै यस्तो गरी फलेको हुन्छ यो।
एकै?
एउटैमा अरू रुद्राक्ष जस्तो हुँदैन, एउटै रुद्राक्ष हुन्छ कि यो।
ए जोइन हुन्छ।
यो पाएको अब यो सिद्ध गरेर मैले लगाएको।
ए सिद्ध भयो।
यो चाहिँ अब गुरु मन्त्र माला हो, यो जाप्ने माला रुद्राक्ष।
हजुर हजुर। हामीहरूले लाउँदा नि कतिको लाभ हुने हुन्छ?
विश्वमा सबैलाई लाभ हुने हो, तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, जो व्यक्ति कोहीलाई पनि हुने।
हजुर हजुर। जो कोहीले।
एकजना रुद्राक्ष लगायो भने उसको सुरक्षा कवच हो क्या, अकाल मृत्यु हारी हो यो।
हजुर
यो लाउनेलाई रोग व्याध सङ्कष्ट केही लाग्दैन। त्यस्तै लागु भएको छ भने भूत प्रेतहरूले एट्याक नगर्ने, यस्तै यस्तै छ। रुद्राक्षको विशेषता चाहिँ भगवान् शिवजी नै अब हुनुहुन्छ कि स्वयं उहाँ नै। अब यस गन्धर्व विभिन्न किसिमकोहरूले लाउने, यो पहिला पहिलादेखि नै राक्षसदेखि लिएर सारा देवी देवताहरूले लाउने, यो लाएर सिद्ध गर्ने के जसले नि, त्यस्तो हो।
हजुर हजुर। हजुरले एकमुखी रुद्राक्ष चाहिँ देख्नु भएको छ?
मैले देखेको थिएँ, मसँग थियो पनि, मैले बेचेर ट्राभल गरिदिएँ।
ए थियो भने।
कहाँ राखिरहनु, हरायो भने फेरि अर्को आपद होइन।
हजुर हजुर।
मेरैबाट एउटा माडेलाई बेचिदिएँ,
ए हो र?
उसले राम्रै रकम दियो मलाई।
ए
मैले नि यता खोजेर लिएर आएको थिएँ बोटैबाट यस्तो ठाउँमा।
मान्छे करोडौँ पर्छ भन्छन्, करोडौँ त पर्दैन होला है।
करोडौँ त होइन, मलाई अब माडेले म बाबा भएर होला उसले मलाई चाहिँ 75-80 हजारै भनौँ न दियो।
ए त्यो पैसाले घुम्नुभयो, मस्ती गर्नुभयो।
मजाले मस्ती, पैसा पनि सिद्धियो फेरि, अब रुद्राक्ष पनि उसको भयो। तनाव त यो पो छ त, अब भइदिए भए हुन्थ्यो भने जस्तो लाग्यो नि क्या।
त्यही त।
ए प्रभु त्यो कैँची दिनु त, कहाँ कहाँ पुऱ्याइदिनु पुऱ्याइदिनु क्या मान्छेले कैँची पनि। ऊ उहाँ है
बाबा यो कुरा गरौँ बाबा।
गर्नु न, के हुन्छ
अब सुरुवात।
एकदमै सन्तुष्टि खुसी हुन्छ नि, कस्तो बेला चाहिँ लाग्छ?
हजुर। खै अब कस्तो बेलामा लाग्छ भनौँ, म आफै यस्तै।
होइन भन्नाले भक्तजनलाई राम्रो भएको खण्डमा या
भक्तजनलाई राम्रो भयो भने चाहिँ मलाई खुसी लाग्छ।
त्यो।
दर्शकबिनलाई चाहिँ अन्तिममा म यही भन्न चाहन्छु कि मिडिया भाइहरूलाई पनि होइन, अब मेरो काम भइरहेको हुन्छ होइन, उहाँहरूले मिडिया खिच्न आउनुहुन्छ, अब मेरो भक्तहरूलाई चाहिँ अलिकति टेन्सनै हुन्छ होइन। र दोस्रो चाहिँ के भने अब राम्रो गर्नुहोस् होइन, रमाइलो गर्नुहोस्, केही प्रगति गर्नुहोस्। मैले बाबाले भएर पनि एउटा भाइरल बनाएर केही प्रगति गरेको छु, एउटा प्रगति त्यही हो, अर्को प्रगति देखिहाल्नु यत्रो छ होइन, काम गर्दैछु। त तपाईँ पनि कुनै राम्रो सोच विचार राम्रो हुनुहोस्, तपाईँहरू अब आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, जथाभावी नगर्नुहोस्, नखानुहोस्। जिन्दगी भनेको लामो छ, बाँच्नु छ, शरीर हो, बाँचे सबै देख्छ होइन। त्यस कारणले ज्ञानहरू राम्रो राम्रो लिनु, अब दृश्यहरू पनि विभिन्न किसिमको नराम्रो दृश्यहरू नहेर्नु, सोच विचारै नराम्रो नगर्नु र जहिले पनि राम्रो राम्रो गर्नु। तब मान्छे स्वास्थ्य हुन्छ, सत्यतामा बाँच्नु, त्यही हो। मैले के भन्नु होइन।
मिडियालाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।